हामी चाहिँ सरर आज चाहिँ कपडा धुन जानु लागेको। हेरिरहेको कपडा। धेरै समयपछि अलिक धुन पर्दाखेरि अलिक धेरै कपडा हामीमा यति बेला सङ्कलन भइसकेको छ। यी हाम्रा बाख्रा गाईहरू गोरुहरू अर्गालो नागेर सर्र हुँदै तल हामी यो बाटो जाँदैछौँ। यति धेरै कपडा कहाँ लिएर जाने हो?
बेच्न जाने हो।
बेच्न हो? कति रुपियाँ किलो हो?
यो 200 रुपियाँ किलो। राम्रो राम्रो छैन, एकचोटि मात्रै लगाएको।
यस्तै रहेछ, एकचोटि मात्रै लगाएको, सस्तैमा दिन लाग्नु भयो रहेछ त। ल हामी यताबाट होइन यतातिर जाँदैछौँ, निकै पर पुगिसक्नु भएको छ हाम्रो यहाँ मेरा अग्रज मित्र, हिँडाइमा अग्रज है। फेरि गर्मीले खोला सुकेर निकै गाह्रो भएको थियो कपडा धुनलाई। अहिले चाहिँ बर्सातसँगै एकदम राम्ररी रसाइरहेको छ यो खोलाहरू, त्यही भएर मजाले आज चाहिँ मजाले कपडा धोइन्छ हाम्रो नुहाउने खोलामा। ल हामी आइपुग्न लागेका छौँ यति बेला नुहाउने खोलामा, लगभग लगभग हामी आइपुग्न लागेका छौँ। हिजो पानी आएर अलिकति फोहोर पनि हल्का पुरै व्हाइटनेसबाट अलिकति कम भएको छ। यो हो हाम्रो नुहाउने ठाउँ, एकदमै सफा शान्त सुन्दर खालको ठाउँ छ यहाँ। अब चाहिँ
यो धुलो चाहिँ बगाउनु।
चिसो पानी। खै कपडा कति छ हेरौँ त। यो कलकलाउँदो पानी बग्ने ठाउँ हाम्रो नुहाउने खोला, स्पेसल हाम्रो बचपनदेखि नै नुहाउँदै गर्ने आउने ठाउँ, स्पेसल बनेको छ नुहाउनको लागि। यहाँनिर पनि धुन पाइयो, त्यहाँ पनि मजाले धुन पाइयो। र कपडा हेरौँ त कति। ओहो हो, कति धेरै कपडा।
त्यसपछि हामी फटाफट अगाडि बढ्यौँ अनि छिटो छिटो भ्याएर घर गयौँ अनि म खाना खाएर स्कुलतिर लागेँ। कस्तो लाग्यो यहाँहरूलाई सब्सक्राइब गर्नुहोला।